कहाँ कहाँ उड्ने मन बाँधिदिने को होला, सपना भई आँखामा आउने को होला।
सिङ्गर त्रिशला गुरुङजीसँग साथमा चाहिँ डाक्टर त्रिशला गुरुङ, कस्तो ट्यागहरू दुईवटा ट्याक्क ब्यालेन्स भइरहेको छ होइन?
सम्झना बनी आयो आज किन तिमी ओ फेरि।
अब हेरौँ बलिउडहरूबाट राम्रो अपर्च्युनिटी आयो भने चाहिँ सिङ्गिङतिर जान्छु होला।
गाइने दाजैले सारङ्गी रेतामा।
क्रेजी नै हुनुभयो कि, अनि इमेलहरू पनि पठाउने त्यस्तो के गर्ने, अनि त्यहाँ चाहिँ मैले ब्लक गरिदिएको थिएँ।
ओके, हद पार गर्न खोजेपछि चाहिँ अलिक तनावै भयो होइन फेरि अब
काठमाडौँ सहर अधुरै छन् रहर।
जुन चाहिँ अलिक फ्ल्यासी भयो, जुन चाहिँ अलिक ग्ल्यामरस भयो, त्यस्तोहरू चाहिँ हुन्छ नि अलिक मान्छेले रुचाउनु हुँदो रहेछ के। आजकल चाहिँ मैले नुन कम गर्ने भएको छु, अब नुन धेरै खायो भने किडनी बिग्रिन्छ भनेर।
नुन कम गरिरहनु भएको।
हजुर,
www.majjakotv.com रमाइलो छ।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। मजाको टिभी हेर्दै हुनुहुन्छ तपाईँ अनि तपाईँको साथमा अनिल पङ्गेनी उपस्थित छु र आज पनि मजाको कुराकानी गर्नको लागि सोसल मिडियामा निकै नै राम्रो चर्चा कमाइरहेकी नेपालकी एक गायिका हुनुहुन्छ, त्रिशला गुरुङ हुनुहुन्छ। उहाँलाई चाहिँ आजको इन्टरभ्यूमा मैले राख्दैछु। स्वागत छ त्रिशलाजी।
Thank you very much.
कस्तो भइरहेछ व्यस्तता, कस्तो भइरहेको छ? इन्स्टाग्रामले दिएको चर्चा अहिले युट्युब हुँदै नेपाली युवामा चाहिँ निकै नै लोकप्रिय बनिरहेको छ यो आवाज।
हजुर, अहिले त त्यही अब मेरो डेब्यू सिङ्गल यो मन मैले अब युट्युबमा हालिसकेको छु। अब अर्को नेक्स्ट सङ छ, त्यसको लागि प्रिपेयर गर्दैछु। अनि प्लस मेरो अहिले युकेमा सोज पनि हुँदैछ, अनि त्यसको लागि पनि प्र्याक्टिसहरू भइरहेछ, रिहर्सल्सहरू।
अब भ्याइ नभ्याइ छ तपाईँलाई होइन? अब अघिल्लो अब लगभग 2-3 वर्ष भयो होला तपाईँको यो सुरुवात गर्नुभएको, इन्स्टाले दिएको चर्चा भनौँ न होइन?
हजुर हजुर
अनि बिचमा त तपाईँको पढाइ पनि थियो, अहिले पढाइ सक्यो कि के छ?
हजुर हजुर, पढाइ चाहिँ अब सकियो।
सक्यो, डक्टर बनियो।
हजुर, अब
ओके, सिङ्गर त्रिशला गुरुङजीसँग साथमा चाहिँ डाक्टर त्रिशला गुरुङ, कस्तो ट्यागहरू दुईवटा ट्याक्क ब्यालेन्स भइरहेको छ होइन? अबको यो यात्रा अगाडि बढ्दाखेरि चाहिँ बढी प्रायोरिटी केमा हुन्छ होला?
प्रायोरिटी त अब हेर्दै जाउँ होइन, अब पढाइ नै हो खासै त होइन, तर त्यही अब झन् प्रेसर बढेछ कि, अब डक्टर पनि भयो, सिङ्गर पनि भयो, अब झन् त्यो अब एक्सपेक्टेसन सबैको हाई भइरहेछ कि अब मैले के राम्रो गर्नुपर्छ, अब अझै झन् के कसरी राम्रो गर्नु भनेर अभियसली मेरो त चाहना त्यही नै हुन्छ। अब हेर्दै जाउँ, अब अपर्च्युनिटिजहरू जे राम्रो आउँछ त्यही ग्र्याब गर्ने हो।
डेफिनेटली फेरि अब युथ टाइम, यसमा चाहिँ यो टाइममा प्रेसर आउनु स्वाभाविक पनि हो करियरको, अनि त्यसमा तपाईँ प्यासनेट क्रिएटिभ पर्सन पनि हुनुहुन्छ होइन? अब डेफिनेटली पनि फ्यामिलीतिरबाट चाहिँ डक्टर बनिसकेको छोरी भनिसकेपछि त्यो छुट्टै एक्सपेक्टेसन हुन्छ, करियरलाई पनि अगाडि बढाउनु पऱ्यो, अनि सर्भिस ओरिएन्टेड जब पनि हो फेरि यो होइन, अर्को तौरबाट हेर्दाखेरि चाहिँ।
हजुर हजुर
अनि अर्कोतिर तपाईँको प्यासन छ र तपाईँको फलोवर्सले चाहिँ निकै नै चाहिरहनु भएको पनि छ, तपाईँको धेरैभन्दा धेरै गीतहरू आइरहोस् भनेर पनि।
हजुर,
यो दुईवटा कुरालाई ब्यालेन्स गर्नको लागि चाहिँ के के प्रक्रियाहरू अपनाइरहनुहुन्छ डेली लाइफमा अथवा चाहिँ हुन्छ नि डेली मोटिभेसन लिनको लागि चाहिँ?
म चाहिँ मेरो फ्यामिली भन्छु होइन, खासै मेरो मम ड्याड दादाले गरेर नै हो होइन। उहाँहरूले जहिले मोटिभेट गरिराख्नुहुन्छ क्या, त एकदम राम्रो छ सिङ्गिङमा, तर आफ्नो पढाइ चाहिँ नछोड भनेर दिनका दिन मोटिभेट गर्नुहुन्छ उहाँहरूले। I think that's what keeps me motivated, मेरो फ्यामिली नै हो।
ओके, अब यो मोटिभेसनका कुरा अथवा चाहिँ अब आउने प्रोजेक्टको कुरा अलिक पछि कुरा गरौँला, तर अहिले तत्काल रिलिज भएको प्रोजेक्ट यो मन, आहा, कसरी सोच आयो?
हजुर, यो मन
अब लगभग 1.5 वर्ष 2 वर्ष भइसकेको थियो, सोसल मिडियामा चर्चा भइसकेपछि डिमान्ड डेफिनेटली थियो तपाईँको आफ्नै सोलो एउटा गीत आओस् भनेर पनि, के सोच कस्तो प्रक्रियाबाट चाहिँ यो निकाल्नुभयो?
यस्तो थियो मेरो चाहिँ, अब मैले त मेरो सिङ्गिङ करियर म सिङ्गिङमै लाग्छु भनेर मैले स्टार्ट गरेको नै होइन होइन, यो आफै त्यही अपर्च्युनिटिज आउँदै गएर ग्र्याब गरेको मात्रै हो। सो त्यही अनुसार अब मेरो कभर्सहरू कस्तो राम्रो हुँदै गयो, त्यो कभर्स गर्दाखेरि मैले कहिल्यै सोचेको थिइनँ क्या यो उकाली चढौला त मैले सोचेको पनि थिइनँ कि मेरो यति धेरै भ्युजहरू आउँछ भनेर। त्यो त्यस्तो भयो अनि अरू गानाहरू कभर्सहरू गर्दै गएँ, सबैले राम्रो भन्नुभयो, त्यो अनुसार एक्सपेक्टेसन पनि आयो। अनि मैले अब मेरो सिङ्गल्स अब कस्तो हुन्छ होला त भनेर एकदमै अब यो चाहिँ सोचेर नै राम्रो गर्छु भनेर टाइम निकालेर नै गरेको हो।
ओके, अब यसमा हातहरू को कसको छ? तपाईँ आफैले सबै कुराहरू कम्पोज गर्नुभयो अथवा लिरिक्सहरूको कुराहरू अथवा चाहिँ प्लानिङहरू, अब भिडियो पनि कस्तो राम्रो बनाउनु भएको छ फेरि?
हजुर, यो चाहिँ अब म यो सबै लाइक यो मेरो सबै होल राम्रो भएको चाहिँ it's because of Rohit Shakya है। उहाँले एकदमै हेल्प गर्नुभएको छ फ्रम the day one है। अनि खास गरी चाहिँ we were actually हामीले चाहिँ उसको इभिनिङ सेसनको लागि गर्नुपर्ने थियो, तर अब के के भयो अनि we ended up मेरो डेब्यू सिङ्गलबाट सक्यो।
ए ओके,
तर अब त्यही उहाँसँग फेरि फर्दर काम हुँदैछ। सो उहाँ नै हो मेन मान्छे चाहिँ, मेरो भिडियोहरू सबै राम्रो भएको, अनि उहाँसँगै मिलेर कम्पोज पनि उहाँसँगै गरेको, अनि लिरिक्स पनि उहाँले नै आँट दिएको हो कि सक्छौ तिमी गर्नु, तिमी सक्छौ भनेर गर गर ट्राई गर गर भन्दा भन्दा नि 3 महिना लाग्यो होला मलाई हो लिरिक्स लेख्नु, अनि त्यसरी लेखेको।
ए ओके ओके। तपाईँले डक्टरेट चाहिँ कहिले पास आउट गर्नुभएको थियो भन्नाले इक्जाम दिएको कहिले हुनुहुन्थ्यो?
मैले अब यो कति 6 मन्थ, हजुर 6 मन्थ जति भइसक्यो।
कि रिजल्ट पनि आइसक्यो हो? ए रिजल्ट आइसक्यो हो?
हजुर।
ए रिजल्ट भएपछि राम्रै भएको छ।
हजुर,
के के हुन्छ अब? I mean normally हाम्रो ब्याचलर्समा चाहिँ थाहा हुन्छ यति पर्सेन्टेज आयो, यति भयो, उति भयो भनेर होइन, भन्नाले अरू नर्मल्ली उसमा चाहिँ एमबिबिएसको कन्डिसनमा चाहिँ कस्तो हुँदो रहेछ, के हुन्छ त्यहाँ चाहिँ?
त्यहाँ पनि त्यस्तै हो। अब यस्तो ग्रेडिङ चाहिँ हुँदैन होइन, पर्सेन्टेजमै हुन्छ, एबिसी भन्ने त्यसरी हुँदैन, अनि त्यही पर्सेन्टेजको हिसाबमै हो। अनि त्यही 80भन्दा माथि आयो भने डिस्टिङसन आउँछ, त्यस्तै नै हो।
ओके, कति आयो तपाईँको?
नभन्नु होला त्यो चाहिँ कुरा।
कस्तो राम्रै आएको छ।
ठिकै छ।
यतातिरको सिङ्गिङ उसले कतिको असर पार्यो जस्तो लाग्यो पढाइलाई चाहिँ?
खासै चाहिँ गाह्रै हुन्छ एक्चुली होइन। मैले पहिला पनि अरू इन्टरभ्युजमा भनेको थिएँ होइन, त्यस्तो सजिलो चाहिँ छैन, किनभने लाइक त्यही मैले पहिला पनि भनेको थिएँ, डिफ्रेन्ट पाथ हो नि त। एउटा अब पढाइ भनेको त छुट्टै अर्कै लेभलको हार्डवर्क चाहिन्छ, अनि यता सिङ्गिङ भनेको त्यहाँ पनि फेरि हार्डवर्क चाहिन्छ कि त्यो पनि यत्तिकै चाहिँ हुँदैन, राम्रो नै गर्ने हो भने होइन। अब त जे पाए त्यही गाना गरेर हिट हुन्छ भनेर छ, तर राम्रो नै अब लाइक अबको हाम्रो अरू आउने जेनेरेसन्सहरूले नै हेर्ने, त्यस्तो सुन्ने गाना बनाउने, त्यहाँ पनि हार्डवर्क छ। सो I think गाह्रो नै छ, मलाई चाहिँ गाह्रै भएर त्यो अब डिसाइड गरिरहेको छु कि मलाई जुन राम्रो अपर्च्युनिटी आउँछ त्यही ग्र्याब गर्ने हो कि। अब हेरौँ बलिउडहरूबाट राम्रो अपर्च्युनिटी आयो भने चाहिँ सिङ्गिङतिर जान्छु होला। अब ठिकै, अब त्यस्तो राम्रो भयो भने चाहिँ अभियसली मेरो पढाइतिरै जान्छु।
यता पढाइतिर अनि यतातिरको कामहरूको केही सोच्नु भएको छ अथवा गरिसक्नु भएको छ, केही छ?
हजुर, अलिअलि प्लेब्याक गरिरहेको छु, तर अब एमबिबिएसमा अब एमबिबिएस सकेपछि अब सकेर अब त्यही अब इन्टर्नहरू हजुर त्यो छ।
होइन, एमबिबिएसतिर इन्टर्नहरू होला।
अनि त्यो पछि चाहिँ सोचेको छुइनँ क्या, किनभने अब त्यो पनि फेरि मेरो अब अर्को करियरको चोइस हो कि मलाई के गर्नु मन छ। सो एकदमै लामो छ कि।
फेरि अब दुइटै कुरालाई प्रोफेसनली लानको लागि गाह्रो कुरा पनि होला।
हजुर,
अब तपाईँ पढ्दै हुनुहुन्थ्यो तर प्यासन मात्र थियो भने चाहिँ सिङ्गिङले सायद मोटिभेसन दिन्थ्यो होला त्यति बेला होइन। अब एकदम पढिरहेको बेलामा चाहिँ गुनगुनाएर बस्नु गर्नु, गीत सुन्नु भने त आफ्नो प्यासनको फलो गरेको थियो, तर तपाईँको त्यो गुनगुनाइसकेपछि यता प्रोफेसनली पनि जान थाल्नुभयो, हिट हुनुभयो, सोसल मिडियामा चर्चामा आउनुभयो। अब यो दुइटा कुरालाई नै प्रोफेसनली लानको लागि गाह्रो भएको होला।
अभियसली त्यो त त्यही नै हो। अब जे पनि जो मान्छेलाई पनि जे काम गरे पनि आफूले राम्रो गरौँ नै हुन्छ नि त। सो मलाई पनि दुइटै नै राम्रो नै प्रोफेसनल वेमै ह्यान्डल गर्नु मन छ, तर एकदमै गाह्रो चाहिँ भइरहेछ।
यो स्ट्रेसबाट डेफिनेटली पनि कुनै न कुनै तौरबाट अगाडि बढ्नुहुन्छ। फेरि दुइटै कुरामा राम्रो हुँदा हुँदै यो चुज गर्नको लागि एकदमै गाह्रो चिज पनि त्यो हो होइन। दुइटा अब तिन चारवटा अप्सनहरू छ, मान्छेसँग राम्रो छैन भने चुज गर्न गाह्रो नहोला बरु त्यो मध्येको बेस्ट छान्नलाई। फेरि दुवै कुरा राम्रो छ होइन, दुवै त्यो हुनसक्छ जस्तो लाग्छ मलाई सिचुएसन चाहिँ तपाईँको होइन, तपाईँको तर्फबाट हेर्दाखेरि चाहिँ।
हजुरलाई त्यस्तो लाग्छ?
ओके, अब अहिले लेटेस्ट रिलिज गरिएकै गीत यसो गुनगुनाउ होला, हामी सुन्न चाहन्छौँ।
हुन्छ, सानो छोटो गाउँछु है।
सम्झना बनी आयो आज किन तिमी ओ फेरि प्युझिनै मन नलाग्ने सपनी झै तिमी ओ तिमी मिठो गीत बनी मायाको शब्दमा मिठास भरी साझसँगै अल्झिएको मन सम्झनामै अल्झी बसेको यो मन हो।
गजब, यो आवाजको डेफिनेटली पनि फलोवर्स राम्रो हुनुहुन्छ होइन, अनि यो फेसको पनि राम्रो फलोवर्स हुनुहुन्छ है। यो फलो गर्ने क्रममा त बलिउडबाटै एकजना सेलिब्रेटीले नै त्यो तपाईँको इन्स्टामा चाहिँ होइन त्यस्तो फलो गर्नुभएको थियो। पछिल्लो क्रममा कस्तो भइरहेको छ, रियाक्सनहरू कस्तो आउँछ फलोवर्सहरूको चाहिँ?
मेरो अभियसली सबैले राम्रो नै भनिराख्नु भएको छ, अन्त पछि जस राम्रो रेस्पोन्स आइरहेछ अहिले।
अब तपाईँको त वरुणजीसँग चाहिँ रेगुलर टचअपमा पनि हुनुहुन्छ, कुराकानी पनि हुन्थ्यो अलि पहिला चाहिँ, आजकल के हुन्छ?
त्यस्तो त होइन, जस I'm thankful उहाँले मलाई हेर्नुभयो अनि मलाई फलो गर्नुहुन्छ, that's it.
बिचमा चाहिँ कुराकानी पनि हुन्थ्यो भन्ने सुनेको थिएँ मैले।
त्योभन्दा त्यस्तो कुराकानी भन्नाले त्यस्तो होइन कि एकचोटि चाहिँ राम्रो गाउँछ भनेर एउटा टेक्स्ट गर्नु म इन्स्टामै भन्नुभएको थियो, त्यति मात्र हो। त्योभन्दा अरू त्यस्तो बोल्ने त्यस्तो फ्रेन्ड त्यस्तो त होइन।
ओके, अरू त्यस्तो कुनै यादगार क्षण छ? त्यो त एउटा अप्सन एउटा भयो होइन, अब बलिउडबाट आएको कुरा भयो, तर अरू कुनै फलोवर्स पनि हुन सक्नुहुन्छ त्यो एकदमै डाई हार्ट टाइपको हुन्छ नि, एकदमै रेगुलर कन्ट्याक्टमा आइरहने अथवा चाहिँ कुनै न कुनै वेबाट चाहिँ आउन चाहिरहने खोजिरहने?
हजुर, एकजना फ्यान हुनुहुन्थ्यो है, अनि उहाँको नाम चाहिँ डिस्क्लोज गर्दिनँ, तर ओ my God, मलाई त इमेलधरि इमेल पठाउने 200वटा हो कि कतिवटा इमेल मलाई त पठाएको पठाएको, म त इरिटेटै भएको अनि ब्लकै गरिदिएको मैले।
ओहो,
अब इमेल त अब अति नै भयो भने त्यो डिस्टर्बै हुने गरी कि। अनि उहाँ सुरुमा चाहिँ उहाँलाई मैले रिप्लाई चाहिँ गर्थेँ thank you so much भनेर, तर आफ्टर that चाहिँ उहाँ अलिक क्रेजी नै हुनुभयो कि, अनि इमेलहरू पनि पठाउने त्यस्तो के गर्ने, त्यहाँ चाहिँ मैले ब्लक गरिदिएको थिएँ।
ओके, हद पार गर्न खोजेपछि चाहिँ अलिक तनावै भयो होइन। फेरि अब अर्कोतिर पनि पढाइ पनि थियो नि त त्यतिखेरको अवस्था भनेर चाहिँ।
हजुर होइन नि, यो रिसेन्टली नै हो, यो पनि भर्खरै भन्दा पनि I think 15 days हो कि एक महिना जति भयो होला गर्नुभएको।
ए भर्खरै हो। ए ओके, यो अब फेरि एक महिना भर्खर भएको छ, अब यो गीत रिलिज भइसकेपछि त डेफिनेटली त्यसपछि त झन् त्यो बाढी नै अर्कै अर्कै किसिमले पनि आउला।
छैन छैन, त्यस्तो अहिले त्यस्तो क्रेजी त अहिलेसम्म कसले पनि गर्नुभएको छैन, तर सबैले राम्रैसँग नै।
यो अहिलेको लेटेस्ट गीत रिलिज भइसकेपछि एकदमै राम्रो लाग्यो तपाईँलाई, कम्प्लिमेन्ट्स अथवा कमेन्ट्स अथवा केही छ यादगार?
एक्चुअली इनफ्याक्ट म भन्छु मेरो सबै कमेन्ट चाहिँ राम्रो छ कि, म यो कमेन्ट चाहिँ उहाँले एकदम राम्रो गर्छ, सो I'm really thankful है। म एकदमै धन्यवाद गर्न चाहन्छु सबैलाई जसले मलाई कमेन्ट गर्नुभएको छ, अनि जस सबै नै राम्रो छ कि, म एउटा कमेन्ट राम्रो छ चाहिँ भन्दिनँ क्या, एकदम राम्रो सबै, सो म एकदमै खुसी छु।
अब नर्मल्ली अलिक पहिलाको पुस्ता जो चाहिँ रियल मेन स्ट्रिम म्युजिकतिर हुनुहुन्थ्यो अथवा भनौँ अहिले डिजिटल्ली फर्ममा चाहिँ होइन तपाईँ सोसल मिडियामा चाहिँ एक्टिभ भएर यो चर्चामा पाइयो, यसलाई कसरी फरक पार्नुहुन्छ होइन? I mean त्यतिखेरको अब एकदमै मिहिनेत हुन्थ्यो, छुट्टै कुराहरू हुन्थ्यो होइन, दर्शकहरूसँग जानको लागि पनि गाह्रो हुन्थ्यो, मिडियामै जानु पर्थ्यो, मेन स्ट्रिम मिडियामा। अहिले पनि त जानु पर्दैन, आफैसँग छ, हातमा छ होइन।
यो कुरा चाहिँ अनेस्टली स्पिकिङ होइन, मलाई पनि खासै त्यस्तो केयर गरेको थिएन कि मिडियाको, किनभने तपाईँलाई थाहा छ होइन, मैले त म एज प्रोफेसनल सिङ्गर बन्छु भनेर भएको होइन, आफै हुँदै गएको। सो पहिलाको के हुन्थ्यो अहिले पनि अहिले भर्खर थाहा हुँदैछ क्या मलाई पनि। अब अहिले अब के के गर्नुपर्छ, लाइक आफ्नो के भन्छ त्यो मिडिया प्यासन होइन, त्यो मिडियामा त्यो के भन्छ त्यो आफ्नो पब्लिसिटी गर्नु कसरी गर्नुपर्छ त्यो मलाई थाहै छैन, थाहै थिएन कि रेडियोमा अब के गर्नुपर्छ भनेर।
पब्लिसिटी।
अब त्यो पनि अहिले बल्ल थाहा पाउँदा। तर यति चाहिँ भन्छु कि I think social media, Instagram, फेसबुकले गरेर पहिलाको जेनेरेसनको सिङ्गरभन्दा हामीलाई चाहिँ धेरै नै सजिलो भएको छ क्या टु रिच हुन्छ नि सबै पब्लिकहरूको अगाडि। सो अभियसली अब हाम्रो त अलिक राम्रो रिच भइहाल्छ उहाँहरूको भन्दा, अब डिजिटली वाइज कुरा गर्दाखेरि त्यही नै।
अब यस्तो कहिले यस्तो भएको छ तपाईँलाई चाहिँ, जस्तै यो त राम्रो पक्ष भयो होइन, राम्रो चर्चा दिएको कुरा भयो, कहिले अलिक नराम्रो कुराहरू सोसल मिडियाले दिएको आफैलाई हुनसक्छ अथवा वरिपरि देखेको यो साह्रै नै नराम्रो भयो है भन्ने कुरा?
साह्रै नै नराम्रो भन्दाखेरि पनि म चाहिँ के चाहिँ भन्छु भने I think अब त्यसरी अब पब्लिकले चाहिँ ब्लेम गरेको पनि होइन मैले, अब सबैको आफ्नो हेरिङ हुन्छ, आफ्नो हुन्छ होइन, तर जुन कुरा एक्चुली राम्रो छ नि त्यो कुरा चाहिँ खासै चाहिँ मान्छेहरू त्यो जुन अब जस्तो मैले कभर सङ्ग्सहरू गाएँ नि, त्यो सङभन्दा मेरो आफ्नो गाना अरू अरू कति आर्टिस्टहरू हुन्छ जसले कति राम्रो छ त्यो गानाहरू चाहिँ त्यस्तो मान्छेहरूले मन पराइदिनु त्यस्तो गाना चाहिँ ट्रेन्डिङहरूमा आउँदैन रहेछ क्या। अब हुन्छ नि अब अलिकति जुन चाहिँ अलिक फ्ल्यासी भयो, जुन चाहिँ अलिक ग्ल्यामरस भयो, त्यस्तोहरू चाहिँ हुन्छ नि अलिक मान्छेले रुचाउनु हुँदो रहेछ के। अनि I think तर हुँदैछ बिस्तारै नेपालमा पनि, तर सबै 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 गानाहरूलाई प्रोत्साहन चाहिँ दिनुपर्छ के मान्छेहरूले, नभए त अब यत्रो मिहिनेत किन गरेको जस्तै फिल हुन्छ नि त। त्यो तर आफ्नो लक पनि भर पर्छ।
भनेपछि ट्रेन्डिङ ख्याल गरिरहनुहुन्छ, कुन चाहिँ फर्स्ट टाइम ट्रेन्डिङमा आयो?
मलाई थाहा थिएन है, मलाई यो सपना भएदेखि नै थाहा, त्योभन्दा अगाडि ट्रेन्डिङ भन्थ्यो होइन, थाहा थिएन कि। अनि यो सपना भयो मेरो यस्तो राम्रो भ्युज आयो नि त, अनि ए ट्रेन्डिङ हुँदो रहेछ नि बल्ल त्यतिखेरदेखि बल्ल नोटिस भएको कि। अनि त्यही कम्पेयर गर्दा अरू अरू गानाहरू पनि कति छ नि त, फेरि कति राम्रो वेल डिजर्भिङ गानाहरू चाहिँ फेरि ट्रेन्डिङमा नहुने के। अनि त्यो देखेर चाहिँ अलिकति दुःख लाग्छ, तर ठिकै छ, त्यो पनि आर्टिस्टको लकको कुरा पनि हो।
ओके, कहिले यस्तो भएको छ जस्तै युट्युबको ट्रेन्डिङ अथवा चाहिँ इन्स्टाको ट्रेन्डिङहरू हेरिरहँदाखेरि चाहिँ होइन अति नै इरिटेट लाग्ने खालको होइन, आफूले हेरिरहेको छ तर बारम्बार त्यही ट्रेन्डिङमा छ?
अब धेरैचोटि नै हुन्छ। अब यही भनेर एक्ज्याक्टली चाहिँ मलाई थाहा छैन, तर कस्तो नचाहिने कुरा ट्रेन्डिङ, योभन्दा त बरु कति इम्प्याक्टफुल कुराहरू ट्रेन्डिङमा भएको भए हुन्छ नि, हाम्रो जनताहरूले देखेको भए कति राम्रो हुन्थ्यो होला भन्ने हुन्छ। तर अब के गर्नु, अब त्यो मेरो हातको कुरा होइन। सो
ओके, अब ट्रेन्डिङको कुरा आइरह्यो, यो ट्रेन्डिङको कुरा आइरहँदाखेरि चाहिँ अहिले लेटेस्ट उसमा हेर्दाखेरि नेपाली रियालिटी सोजहरू, सिङ्गिङ रियालिटी सोजहरूमा नेपाल आइडल छ, the voice छ, यो दुईवटा उसबाट आइरहेको छ र दुईवटा मध्ये गाँसिएका कन्टेस्टेन्टहरूको पनि कुराहरू चाहिँ ट्रेन्डिङमा आइरहेको हुन्छ। तपाईँले फलो गर्नु भएको छ?
भोइस र नेपाल आइडल थाहा छ, तर कन्टेस्टेन्टहरू चाहिँ त्यसरी याद चाहिँ गरेको छैन।
हेर्नु भएको छैन।
हजुर, तर होइन, तर कन्टेस्टेन्टहरू द भोइसमा धेरै नै राम्रो आएछ एकदमै, जस मलाई चाहिँ त्यहाँको सिङ्गर्सहरू चाहिँ एकदम मन परेछ।
जस्तै नेपाल आइडलको केसमा त्यहाँ त अब प्रोफेसनल्ली तरिकाले सिङ्गिङ गरिरहनु भएको व्यक्तिहरू पनि कति जानु भएको छ।
हजुर हजुर
अब यो रियालिटी सोमा चाहिँ जानु जरुरी कतिको छ होला एउटा सिङ्गरको लागि होइन, एउटा सिङ्गर बन्नको लागि उहाँहरू कति जानुभयो होइन, जो प्रोफेसनल भइसक्नु भएको थियो अथवा आफ्नो तौरबाट हिट भइसक्नु भएको थियो उहाँ जानुभएको छ।
हजुर। प्लेटफर्म अब फेमको लागि त राम्रो नै हो नि अभियसली, अब चिनेको हुँदैन होइन। सो नेपाल यस्तो सोजहरू चाहिँ इम्पोर्टेन्टै हो तर त्यही हो, अब वा आर्टिस्टहरूले चाहिँ अब यही नै हो मेरो, यो नै मेरो लक्ष्य हो भनेर चाहिँ लिनु चाहिँ हुँदैन। किनभने लाइक मैले पनि प्रिभियस इन्टरभ्यूमा पनि भन्थेँ, यो चाहिँ एउटा आर्टिस्टको लागि एउटा अब यही अब करियर बनाउने प्लेटफर्म चाहिँ होइन कि, अब एउटा फेमको लागि चाहिँ दिन्छ, तर आफ्टर that अब एज एन आर्टिस्ट मैले कसरी लाने भने आर्टिस्टले आफूले नै सोचेर नै गर्नुपर्छ कि। सो अब मेरो नेपाल आइडलै हो, this is it, the भोइसै हो भनेर चाहिँ त्यस्तो चाहिँ मिल्दैन।
ओके, नेपाल आइडल पनि फलो गर्नुहुन्छ?
हजुर हजुर, फलो भन्दा नि हेरिरहेको हुन्छु।
को चाहिँ एकदमै राम्रो लागेको छ तपाईँलाई चाहिँ पर्सनल्ली?
ला कन्टेस्टेन्टहरू चाहिँ मलाई चाहिँ थाहा चाहिँ छैन।
याद छैन।
हजुर, अब टप 10मा पुगेपछि चाहिँ थाहा हुन्छ होला, अहिले चाहिँ त्यसरी चाहिँ हेरेको छैन।
ओके, अब जस्तै रियालिटी सोमा गइसकेपछि चर्चामा आउनुभयो होइन, आफ्नो ठाउँमा छ, अघि तपाईँले भनिहाल्नुभयो करियर चाहिँ यसले मात्र निर्धारण गर्दैन। तपाईँले जस्तै सोचाइ हुन्छ नि एउटा सिङ्गरको चाहिँ यसरी यसरी गयो भने एउटा प्लानिङ कतिको हुनु जरुरी छ होइन, जस्तै करियरको लागि जस्तै रियालिटी सोले यतिको चर्चा दियो, त्यसपछिको प्लानिङ भने चाहिँ कसरी सोच्नुपर्छ होला?
अभियसली त्यो त सोच्नु परिहाल्यो नि। अब त्यही अब सिङ्गल्स अब कसरी निकाल्ने, मेरो होल एल्बम निकाल्ने हो कि अब त्यसलाई मार्केटिङ कसरी गर्ने, अबको 5 वर्ष बाद मैले के के गरिसक्नुपर्छ, त्यो सबै कुरा नै हेर्नुपर्छ कि। अब यस्तो कुराहरू त अब स्कुलिङ पनि छैन नि त नेपालमा त, अब हुन्छ नि यस्तो कुराको लागि, तर यस्तो कुराहरू एकदमै इम्पोर्टेन्ट छ। प्लस स्कुल पनि एकदमै इम्पोर्टेन्ट छ कि यस्तो बेसिक कुराहरू सिकाउनुलाई।
ओके, तपाईँको प्लानिङको कुरा गरौँ न, म्युजिकल प्लानिङ है, 5 years down the line कहाँ हुनुहुन्छ होला त्रिशला गुरुङ?
हजुर, अब होपफुली अझै राम्रो म्युजिक बनाउने प्रयास गर्नेछु होइन। अनि 5 इयर्समा चाहिँ अब खै मेबी अब टन्नै पैसा कमाएर स्कुल बनाउने विचार छ मेरो चाहिँ, अब यही म्युजिक स्कुल, अब हेर्दै जाउँ के हुन्छ।
ओके, प्लेटफर्महरू कस्तो कस्तो हुन्छ होला? जस्तै तपाईँले पर्फर्म गर्ने प्लेटफर्म एउटा युट्युब भयो अथवा सोसियल मिडियाको प्लेटफर्महरू भयो, अरू स्टेजहरूमा जानुहुन्छ होला, कुनलाई बढी प्रायोरिटी दिइन्छ होला?
अब बिगेस्ट प्लेटफर्म त अहिले सोसियल मिडिया नै हो होइन, फेसबुक, इन्स्टाग्राम, युट्युब नै हो, अनि आफ्टर that सोजहरू हो। अब प्लेटफर्म्स अब यही सोसियल मिडिया नै भन्छु म एक्चुली, एकदमै स्ट्रङ इन्टरनेटै हो अहिले त।
ओके, अब अहिलेको करेन्ट सिचुएसनमा तपाईँलाई चाहिँ जस्तै सोधियो भने सिङ्गल कि मिङ्गल भनेर सोधियो भने डेफिनेटली सिङ्गल भन्नुहुन्छ। 5 years down the लाइनको केसमा चाहिँ के हुन्छ होला?
I don't know, खै थाहा छैन। अब त्यो यो कुरा चाहिँ अब 5 इयर्समै थाहा हुन्छ हजुरलाई।
मैले चाहिँ जुन प्रश्न गरेँ नि भन्नुहुन्थ्यो कि नै होला अहिलेको कन्डिसनमा सिङ्गल के अरे सिङ्गल भन्नुहुन्थ्यो कि नै होला?
जे छ त्यही सिङ्गलै हो।
सिङ्गलै भन्नुहुन्थ्यो होला।
हजुर।
ओके, अब जस्तै तपाईँको त्यो एउटा गीत भयो अहिले लेटेस्ट रिलिज भएको, त्योभन्दा पहिला पनि अब कभर सङहरू निकै नै रुचाइएको थियो होइन, तपाईँ आफैलाई एकदमै मन परेको कुनै गीत चाहिँ गुनगुनाउन अहिले हामीले खोज्यौँ भने?
अहिले हजुरको चोइसमा गाउँछु, भन्नुहोस् न कुन गाउँ हजुर?
मलाई चाहिँ अब तपाईँको ठ्याक्क होइन त्यो गर्नुभएको छ कि छैन, त्रिशला गुरुङ र तृष्णा गुरुङको नाम ठ्याक्क कस्तो कन्फ्युजन पनि हुन्छ होइन?
हजुर हजुर, धेरैजना कन्फ्युजन छ योमा।
अब यहाँबाटै उहाँकै गीत कुनै गुनगुनाइदिनु भयो भने चाहिँ राम्रै पनि हुन्थ्यो होला।
हुन्छ हुन्छ, मलाई उहाँको गाइने दाजु मेरो फेभरेट हो, म त्यो अलिकति घुमाइदिन्छु है।
हस्,
गाइने दाजैले सारङ्गी रेतामा हुर्के हुन्छ मन मेरो यसैला तिमीलाई देख्दामा।
गजब। अब त तपाईँहरूको कति धेरै कुराहरू मिलिरहेको हुन्छ कि, जस्तै नाम पनि तृष्णा त्रिशला गुरुङ गुरुङ होइन, अनि त्यसपछि दुइटैको प्याटर्न एउटै खालको गीतहरू छ प्राय होइन, अनि दुइटै चाहिँ युथमै फोकस हुनुहुन्छ गीतहरू पनि होइन, अनि स्वर पनि कता कता मिला मिला हो कि
हजुर, अब
त्यस्तो केही कम्प्लिमेन्ट्स पाउनु भएको छ अथवा कमेन्ट्सहरू पाउनु भएको छ?
मेन कमेन्ट बक्समा चाहिँ सबैजनाले तृष्णा गुरुङ वा तृष्णा गुरुङ लेख्नुहुन्छ क्या, कस्तो सच लभली सङ तृष्णा गुरुङ भनेर लेख्नुहुन्छ क्या। अनि फेरि कतिले कमेन्ट पनि गरिरहेको हुन्छ, त्यो तृष्णा, त्यो तृष्णा होइन, त्यो त्रिशाला हो भनेर लेख्नुहुन्छ। त्यही पनि अब मान्छेले that still commenting के, अनि त्यो चाहिँ अब देखेर अब हेर्छु।
तृष्णा गुरुङजीलाई पनि त्यस्तै भएको छ अरे, उहाँले अलिक पहिलाको के कुन चाहिँ इन्टरभ्यूमा भन्नुभएको थियो होइन, उहाँलाई पनि त्रिशला गुरुङ आइसकेपछि उहाँको लगभग 4-5 वर्ष भयो होला यो इन्डस्ट्रीमा चाहिँ गीतहरू रिलिज गर्न थाल्नु भएको, तपाईँको पनि 2-3 वर्ष भएको छ होइन, ठ्याक्क त्यो दुइटै कम्पेरिजन ट्याक्क ट्याक्क यस्तो भइरहेको छ।
हजुर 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 हजुर।
यसले कतिको फाइदा पुऱ्याएको छ, कतिको घाटा पुऱ्याएको छ?
अब त्यस्तो त फाइदा बेफाइदा चाहिँ मलाई थाहा छैन, तर कन्फ्युजन चाहिँ अब यस्तो सोजहरूको बेलामा पनि हुन्छ कि तृष्णा गुरुङ हजुर पोखराको, म पोखराको होइन नि त, अनि हजुर त पोखराको भनेर भन्नुहुन्छ, त्यसमा कन्फ्युजन्स हुन्छ, त्यति मात्रै हो, नभए त्यस्तो त त्यस्तो फाइदा
कहिले यस्तो भएको छ जस्तै यो भने त फलोवर्सको रियाक्सन भयो होइन, उहाँहरू चाहिँ कोही एकदम इन्फर्मेसन राख्नुहुन्छ, कोही राख्नुहुन्न होला होइन, जेनरल इन्फर्मेसनमा पनि भन्न सक्नुहुन्छ। कोही प्रोग्राममै होइन एज अ होस्टले नै होइन तपाईँलाई बोलाउने बेला त्रिशला गुरुङको ठाउँमा चाहिँ तृष्णा गुरुङ भनेर ट्याक्कै त्यसरी बोलाएको केही छ त्यस्तो?
त्यस्तो चाहिँ छैन, किनभने मैले अहिलेसम्म त्यस्तो धेरै सोजहरू मैले गरेको पनि छुइनँ नि त, अनि त्यस्तो चाहिँ भनेको छैन अहिलेसम्म, त्रिशाला नै भन्नुभएको छ।
उहाँसँग भेट गर्नु भएको छ कि छैन?
छैन छैन, हजुर छैन।
भेट गर्नु भएको छैन। केही प्लान छ त्यस्तो? किनभने यो बारम्बार हुन्छ नि एउटै कुराहरू अब आइरहेको पनि हुन्छ क्या, जस्तै कमेन्ट्सकै उसमै पनि
अब हजुरहरूले सोमा हामीलाई सँगै लगायो भने हुन्छ नि, मजा आउँछ।
त्यो पनि राम्रो हुन्छ होला।
हजुर
अब तृष्णाजीलाई पनि यो इन्टरभ्यूबाटै चाहिँ हामी यस्तै गरेर ठ्याक्क यो फ्रेममा चाहिँ उहाँ यताउता यता चाहिँ भइयो भने कस्तो राम्रो पनि हुन्छ होला।
हजुर, इन्ट्रेस्टिङ हुन्छ।
ओके, नेक्स्ट एपिसोडमा चाहिँ दुईजना ट्याक्क हामी प्रयास पनि गर्नेछौँ। ओके, अनि जस्तै यो त भयो म्युजिकको कुराहरू होइन, अबको नेक्स्ट प्रोजेक्टको उसमा चाहिँ तपाईँले चाहिँ अब कन्सर्टको कुरा पनि निकालिरहनु भएको थियो होइन, के छ कसो छ,
हजुर, मेरो त्यही अब युकेमा अब मेरो सो छ 13 अक्टोबर, अनि त्यहाँ सो छ, अनि आफ्टर that अरू कन्ट्रिजहरूमा चाहिँ त्यहाँ चाहिँ फिक्स भएको छैन। सो युकेको लागि चाहिँ त्यही रिहर्सल्सहरू भइरहेछ अहिले।
के के गीत गाउने सोच्नु भएको छ त्यहाँ चाहिँ?
अब त्यहाँ छ 1 आवरको सेटलिस्ट छ, टन्नै छ गीतहरू मेरो आफ्नै।
1 आवर चाहिँ पर्फर्म गर्दै हुनुहुन्छ तपाईँ, आफ्नो यो लेटेस्ट गीत त डेफिनेटली गाउनुहुन्छ।
हजुर हजुर हजुर।
कुनै गीत त्यहाँ गाउने सोच्नु भएको अहिले गुनगुनाउन सकिन्छ?
अहिले हुन्छ, म सपना भए गाउँछु है थोरै।
हस्,
कहाँ कहाँ उड्ने मन बाँधिदिने को होला, सपना भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, चोरी लाने मदेखि मलाई को होला।
को होला त त्यो? यो प्रश्नवाचक अझै पनि छ, आइसक्नु भएको छैन।
छैन।
अब तपाईँको अब कुराहरू डेफिनेटली पनि हुने नै छ, फेरि अर्को गीत गाउन सुन्न मन लाग्यो मलाई।
अर्को कुन गाम? ल मेरो आफ्नै ओरिजिनल गाम मेरो यो त यो मन भयो मेरो अर्को छ कि काठमाडौँ सहर, यो चाहिँ नोभेम्बरमा रिलिज हुन लागेको।
हस्, ओरिजिनल भन्नाले अघि गाइसक्यो फेरि?
सो म छोटो गाउँछु है।
ओके ओके, हस् हस् हस्।
काठमाडौँ सहर अधुरै छन् रहर, लेखेकै होला हामी भेट
वाउ, यो गीत चाहिँ डेफिनेटली हिट हुन्छ, बवालै बवालै लागिसक्यो अहिले पनि होइन। अब यो मन पनि राम्रो छ तपाईँको होइन, एकदमै राम्रो छ, सुनाइ उ गरिएको छ।
हजुर,
तर पनि यो ठ्याक्क त फर्स्ट लाइन नै त्यो मेलोडी पनि छुट्टै होइन, अनि काठमाडौँलाई रिलेट गरिएकोले धेरै मान्छेहरू हामी छौँ काठमाडौँलाई रिलेट गर्छौँ।
thank you very much.
के कुराले तपाईँलाई चाहिँ रिलेट गराउँछ काठमाडौँले?
काठमाडौँ त अब त्यही सबै यहाँको बाटो, यहाँको मान्छे अनि स्कुल, सबै कुरा काठमाडौँको।
ओके, निकै मजाको कुरा के छ होला काठमाडौँको चाहिँ, जुन बाहिर तपाईँ जति ठाउँहरूमा जानुहुन्छ, पर्फर्म गर्नुहुन्छ त्यो छ,
अब मजा भन्दा पनि अब जहाँ आफ्नो फ्रेन्ड्स फ्यामिली हुन्छ त्यहीँ नै मजा हो नि। सो I think अब मेरो
त्यो बाहेक कुनै स्पेसिफिक काठमाडौँले मात्र दिने?
काठमाडौँले अब I think यहाँको वेदर, धुलो धुवा पनि, तर कहिलेकाहीँ राम्रो पनि हुन्छ नि।
धुलो धुवा
अहिले
वेदर त निकै राम्रो पनि मानिन्छ नि, यहाँको एसी वेदर मानिन्छ होइन।
हजुर, पहिलाभन्दा चेन्ज भयो, ग्लोबल वार्मिङ सबै चेन्ज भएको छ, तर अब जस यहाँको चिसो काठमाडौँको अनि अरू अरू ठाउँभन्दा त एटलिस्ट यहाँ त चिल अलिक कुलै छ नि त, अनि वेदरै भन्छु काठमाडौँको चाहिँ।
तपाईँलाई चिसो मनपर्छ, चिल्ड मनपर्छ?
हजुर, गर्मी भन्दा त मलाई अलिक चिसै मनपर्छ, गर्मी त I can't tolerate.
चिसो चिल्ड कतिको पिउने गर्नु भएको छ?
चिसो हजुर, मलाई त्यस्तो तातो कफी यस्तो भन्दा नि चिसो नै अलिक मनपर्छ।
सिङ्गरलाई त फेरि गाह्रो हुन्छ भन्छन् होइन त्यो चिसोले।
हो क्या अरे, तर म त खान्छु।
अनि फेरि सिङ्गर हुनुहुन्छ, हेल्थतिरको कुरा पनि जोडियो, डक्टरै हुनुहुन्छ फेरि।
हजुर,
कतिको ख्याल गर्ने गर्नु भएको छ आफ्नो स्वास्थ्यको चाहिँ?
म त्यस्तो त गर्दिनँ, त्यस्तो चाहिँ छुइनँ, तर अब यो गऱ्यो भने चाहिँ नराम्रो हुन्छ भन्ने कन्सियस चाहिँ हुन्छ होइन, तर त्यो हुँदैन।
एकदमै इग्नोर गर्ने कुराहरू के के हुन्छ होला? अब त्यो थाहा छ होइन, अब एज अ डक्टर अथवा चाहिँ
इग्नोर आजकल चाहिँ मैले नुन कम गर्ने भएको छु, अब नुन धेरै खायो भने किडनी बिग्रिन्छ भनेर।
नुन कम गरिरहनु भएको त्यो एउटा कुरा अलिक नराम्रो नै होला जस्तो लाग्ने, जुन चाहिँ आफूले फलो गरिँदैन क्या, जस्तै अघि चिसोको कुरा गरियो होइन, त्यो गाह्रो हुन्छ।
हजुर, मेन चाहिँ यो नुनै हो कि, नुन चाहिँ बेसी चर्को खानु राम्रो होइन नि त, अनि बरु कम नुनै खाने गर्नु। मलाई चाहिँ एकदमै चर्को नुन पिरो अमिलो जस्तो मनपर्छ कि, अनि होइन अब त अब बिस्तारै अब बुढो हुन्छ, अनि त्यसैले अब मैले यस्तो पिरो अमिलोहरू कम गर्नुपर्छ भनेर चाहिँ अब यो नुन चाहिँ कम गर्नु थालेको छु।
त्रिशला गुरुङलाई अहिलेदेखि चाहिँ बुढेसकालको चिन्ता लागिसक्यो।
अब मलाई त टेन्सन हुन्छ क्या अहिलेदेखि नै। अब लाइक खास गरी यस्तो हो क्या, एजिङ यो सबै कुरा त अहिले बिस्तारै त्यो प्रोसेस अहिले नै बिस्तारै बिस्तारै हुने कुरा हो नि त। सो अहिलेदेखि नै हामी टेक केयर गर्नुपर्छ क्या यो कुरा। अब बुढेसकालमा गएर अल अफ सडन त्यो खानु कम गर्ने त्यस्तो होइन क्या, अहिलेदेखि नै कम गर्दै जानुपर्छ।
बुढेसकालको के कुराले चाहिँ त्रिशला गुरुङलाई अलि टेन्सन दिन्छ?
त्यस्तो टेन्सन त त्यस्तो हुँदैन, त्यही हो रोगी हुन्छ कि, हजुर त्यही रोगी, हजुर रोगी हुन्छु कि भन्ने मात्रै फिल हुन्छ नि, अब अरू त मलाई त्यस्तो ओल्ड एजसँग त्यस्तो प्रब्लम छैन।
जस्तै केयर गर्नको लागि एउटा रोगी भयो, जस्तै स्किनहरू चाहिँ बिग्रिँदै जान्छ, रिङ्कल्सहरू,
त्यो त अब एकदम नेचुरल हो होइन, त्यो त हुन्छ नै। अब त्यस्तो चाहिँ टेन्सन लाग्दैन।
त्यसलाई टेन्सन नै छ?
अब अरूभन्दा नि अर्ग्यान्सहरू चाहिँ फेल नहोस् भन्ने चाहिँ हुन्छ, त्यति हो।
कोही सिङ्गरहरू हुन सक्नुहुन्छ होइन, आउने प्रोसेसमा रहेका, तपाईँ त अझ हेल्थसँग रिलेटेड भएको व्यक्ति पनि हुनुहुन्छ। कति सिङ्गरहरू चाहिँ आउने क्रममा चाहिँ हेल्थ सम्बन्धी केही टिप्सहरू तपाईँले दिनु पऱ्यो भने सिङ्गरले निकै नै ख्याल गर्नुपर्ने कुराहरू चाहिँ के के होला?
I think अब धेरै चिच्याउनु हुँदैन होइन, सोजभन्दा अगाडि एकदम केयर गर्नुपर्छ, अनि चिसो कुराहरू नखाने, अनि त्यहाँपछि त्यही हो, धेरै विस्पर गर्नु हुँदैन होइन घाँटी दुखेको बेलामा, त्यति नै हो। अनि यस्तो मिल्क प्रडक्ट्सहरू नखाने, त्यति नै हो।
मिल्क प्रडक्ट्स तपाईँ खानुहुन्न?
खान त खान्छु, तर अब त्यही सोजहरू अगाडि छ अलिक टेक केयर गर्नुलाई त्यस्तो।
ए ओके, त्यो नजिक नजिकको बेला छ।
हजुर हजुर,
Okay, thank you so much. हामी अब कार्यक्रमको अन्त्यमा छौँ। अब जति बिजी तपाईँको बढिरहेको छ, बिजनेस बढिरहेको छ, त्यही अनुसारको बिजनेस पनि बढ्दै जाओस् है।
thank you so much. हस्, thank you so much.
Thank you.
हस्।